यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजका प्रमुख अतिथि शहीद पिता केदार शमशेर गिरीज्यू, प्रदेश सभाका माननीय सांसद गोपाल तामाङज्यू, कालिम्पोङदेखि आउनुभएको छ हाम्रा अनन्य मित्र, समालोचक, लेखक, साधक नवीन पौड्यालज्यू, शहीद परिवारका सदस्यगण, राजनीतिक दलका साथीहरू, मेरा दिदीबहिनी, दाजुभाइहरू, सबैलाई हार्दिक सम्मान, स्वागत र अभिनन्दन गर्छु। आज हामी एउटा ऐतिहासिक दिनमा छौँ, असाध्यै महत्त्वपूर्ण दिनमा छौँ। यस्तो दिन कहिलेकाहीँ मात्रै आउने गर्छ। हाम्रा पुर्खाहरू बलिवेदीमा चढे, बोल्न पाउने, खान पाउने, स्वतन्त्रतापूर्वक हिँड्न पाउने, वाक स्वतन्त्रताका कुरा गर्ने, समतामूलक समाज निर्माण गर्ने, सभ्यता र संस्कृतिको उत्थान गर्ने, धार्मिक स्वतन्त्रताका लागि, राजनीतिक स्वतन्त्रताका लागि, सामाजिक स्वतन्त्रताका लागि बलिदान गर्ने मानिसहरू थोरै हुँदा रहेछन्। तिनको बारेमा काहीँ पनि चर्चा हुन्छ, काहीँ पनि विमर्श हुन्छ भने बडो धैर्यतापूर्वक उभिएर सुन्नुपर्छ। शहादत भनेको सबैभन्दा भारी, सबभन्दा गह्रौँ, पहाडभन्दा पनि गह्रौँ मृत्युवरणको एउटा परिचय हो। कसैले ज्यान फाल्दैछ, कल्पना गर्नुहोस्, तपाईँको नङको उचेरा गयो भने तपाईँलाई कति दुख्छ, रातो कमिलाले टोक्यो भने कति पोल्छ। उसले त ज्यान दियो, कसका लागि? श्रीमतीका लागि, छोराछोरीका लागि होइन, देशका लागि, स्वतन्त्रताका लागि, मुक्तिका लागि, स्वाधीनताका लागि, राष्ट्रियताका लागि, सार्वभौमताको रक्षाका लागि, देशका लागि, जनताका लागि, प्रकृतिका लागि, पर्यावरणका लागि, प्राणीका लागि, पन्छीका लागि, धर्मका लागि। यस्ता विभूतिहरू लाखमा एकजना छैनन्। निष्ठापूर्वक जसले जीवन दिए। तपाईँलाई एक कट्ठा दान गर्न गाह्रो छ, एउटा गाई दान गर्न गाह्रो छ। पुरेतलाई बाउ मर्दाखेरि सबैभन्दा सस्तो दरी ल्याउनुहुन्छ, सबभन्दा सस्तो च्याङ्लो सिरक ल्याउनुहुन्छ, कति गाह्रो छ। तर जिउ फ्याल्न कति सजिलो रहेछ हेर्नुहोस् त। प्रति हामी जिम्मेवार छैनौँ, उसलाई बुझ्दैनौँ, बुझ्ने कोसिस गर्दैनौँ भने सायद त्यस अर्थमा आज सम्मान गर्नका निमित्त तपाईँहरू उपस्थित हुनुहुन्छ। आज मलाई सबभन्दा गर्व लाग्यो बाहुन। अघि मेरो अनन्य मित्र मेची नगरपालिकामा एउटा नाम र कृति राखिरहने एउटा वडाध्यक्ष हुनुहुन्छ अर्जुन कार्की। अर्जुन कार्कीलाई सम्झेपछि मेची नगरको तस्बिर आउँछ। नगरको जिम्मेवारी कस्तो हुँदो रहेछ, कस्तो सोच राख्ने मान्छे नगरमा हुँदो रहेछन् भन्ने केही तस्बिर अर्जुनसँग एकाकार भएर गतिविधि गर्न निरन्तर म आउँथेँ। त्यो आउँदाखेरि यत्र आँखा फुकालेर हेर्ने पनि थिए, सम्मान र स्वागत गरेर दुध र भात खुवाउनेहरू पनि थिए। अहिले पनि त्यो क्रम कस्तो होला भन्ने लाग्थ्यो। आज 35 वर्ष पछाडि सुरुवात गर्ने यो बाहुन नागिनी भएछ, पूर्वी द्वार भएछ। यो एउटा सभ्यता हो, पुर्खाले सिकाएको सभ्यता। एक्लै अर्कालाई निषेध गर्ने परम्परा हुर्काएर हामीले लिएर आयौँ। तर आज आउँदाखेरि विश्वनाथ घिमिरे काङ्ग्रेसका मात्रै होइन रहेछन्, सबै जनजनका रहेछन्, राष्ट्रका रहेछन्, गौरव रहेछन्, निधि रहेछन्, हाम्रा साधक रहेछन् भन्ने अनुभूति जागेको छ, जगाएको छ। साह्रै महत्त्वपूर्ण कार्यक्रममा आज हामी उपस्थित छौँ। जीवन बलिदान गर्ने मानिसहरू, तिनका परिवारका सन्ततिहरू, तिनका अनुजहरू वा तिनका अग्रजहरू सम्मानित एकै ठाउँमा हुनु भनेको गजबको कुरा हो। 46 सालको परिवर्तनमा जब कम्युनिस्ट र काङ्ग्रेसहरू मिले तब परिवर्तन सम्भव भयो। अहिले मुलुकमा दुईटा दलहरू आएका छन्, केही राम्रा सङ्केत र सपनाहरू पनि छन्। यद्यपि अरू दलहरूलाई निषेध गर्ने, अरू दलहरूमाथि व्यभिचार गर्ने कुरा त हामी त्यसलाई इन्कार गर्छौँ। सबैको सहमति हुनुपर्छ, यस्तै मञ्च हुनुपर्छ, यस्तै कार्यक्रम हुनुपर्छ, यस्तै उद्देश्य हुनुपर्छ, तब मात्र नेपालको परिचय हुन्छ। आज तपाईँले नेपालको परिचय दिनुभयो। आयोजक संस्थालाई, खास गरी यसका अध्यक्ष राम कटेल महोदयलाई र सबै कार्य समितिका पदाधिकारीज्यूहरूलाई म हार्दिक सम्मान र अभिनन्दन गर्छु। बडो खुसी लाग्यो। समकालीन मित्रका पनि विचार राखेर 1.5 घन्टाको कार्यक्रम रेडियोबाट प्रसारण भयो। बडो खुसी लाग्दो कुरा हो। शहादतका कुराहरूका बारेमा माटाको सुगन्ध नामक कार्यक्रममा मैले प्रसारण गरेको थिएँ र मैले गुनासो पनि गरेका थिएँ कि शहीदको शालिग अनावरणका दिन मलाई आमन्त्रण भएन। फेसबुकमा समाचार आयो, मैले त्यहीँ उहाँहरूको अलिअलि पूजा पनि गरेँ। शहीद भनेका यो काङ्ग्रेसको हो, घिमिरेहरूको हो, घिमिरेका बारेमा ठड्याएको त सम्मान गर्न पाउनु पर्यो, कुनै पनि नागरिकले शिर झुकाउनु पर्यो, स्तब्ध हुनु पर्यो नि, त्यो मौका त सबैलाई दिनुपर्छ। तर त्यसको आजको कार्यक्रम हेर्दाखेरि साँच्चै खुसी लाग्यो। मलाई बोलाएर यस अर्थमा खुसी होइन, सबैलाई सम्मान गर्ने, आदर गर्ने, अभिनन्दन गर्ने कुराको एउटा राम्रो पटाक्षेप भएको छ। म हार्दिक आभार व्यक्त गर्छु। विक्रम सम्वत 1961मा जन्मिनुभयो विश्वनाथ घिमिरे। विक्रम सम्वत 2019 सालमा मारिनुभयो। करिब करिब 60 वर्षको जीवनभित्र उहाँले क्रान्तिका लागि, परिवर्तनका लागि, आफ्नो दलको लागि, जनताका लागि, समुदायका लागि जे जे गर्नुभयो इतिहासमा उल्लेख छ। त्यो बेला व्यापार व्यवसायमा लाग्ने, वारीपारी गर्ने, पारिपट्टि गोदाम राख्ने, त्यो गोदाममा कहिले रतनकुमार कार्की, कहिले पार्टीका शीर्षस्थ नेताहरू, कहिले भूविक्रम नेम्बाङहरू पनि आएर बसिदिने, तुर्सा हेम्ब्रमहरू पनि आएर बसिदिने र त्यहाँबाट आउँदाखेरि गाडीमा लुकाएर गोरु गाडी, बैलगाडीमा पर्चाहरू लिएर आउने, पम्पलेटिङ गर्ने, मानिसहरूलाई सचेत गर्ने, यस्तो काम गर्नुहुन्थ्यो विश्वनाथ घिमिरे। नेपालको इतिहासमा घिमिरेहरूको स्थान कमजोर छैन। के के लफङ्गाहरू मातेर हिँडेका कता कता भेटेलान्, पाकेटमा भेटेलान्, चोर भेटेलान्, तिनलाई पनि सम्मान छ। भारतमा पनि अघि चर्चा गर्दै हुन्थ्यो नवीनजीले, छविलाल घिमिरे, जसले नेपाली मुलुकै एउटा मान्छे, एउटा गोर्खाल हो, भारतको आसाममा हुनुहुन्थ्यो। आसाममा पहिलो काङ्ग्रेस भित्र्याउने छविलाल उपाध्याय घिमिरे हुनुहुन्थ्यो। भारतीय काङ्ग्रेसलाई आसाम राज्यमै भित्र्याउने पहिलो मान्छे घिमिरे नै हुनुहुन्थ्यो। राष्ट्रकवि माधव घिमिरे नै हुनुहुन्थ्यो। शहादत प्राप्त गर्ने झापाको पहिलो शहीद विश्वनाथ घिमिरे नै हुनुहुन्छ। मेरो साथी चक्र घिमिरे पनि यहाँ छ, मोटो छ, मेरोभन्दा ठुलो बढी छ, हामी सँगै पढेको। घिमिरेहरूको बजार राम्रो छ। एकचोटि घिमिरेहरू उठिदिनुहोस् त कति हुनुहुँदो रहेछ, एकचोटि हेर्नु, घिमिरेको अनुहार हेर्नु, कतै मुखै मिल्छ कि। उठ्नुहोस् न, उठ्नु, घिमिरे जति उठ्नुहोस्, ढाक पुगाएर उठ्नुहोस्, पामहरू नामहरू त भयो, तपाईँ शहीदका सन्तान त उठ्दै उठ्नुहुन्न अरे, कठै भयो।
हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल। भोटमा हाँसे पाउमा मर्छन् पूजाका लाखौँ फुल। भोटमा हाँसे पाउमा मर्छन् पूजाका लाखौँ फुल।
पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल। कुल भनेको धन होइन, कुल भनेको दरबार होइन, कुल भनेको सभ्यता हो, कुल भनेको संस्कृति हो। कस्ता कुलकी छोरी बिहा गर्ने, कस्तो कुलको छोरालाई जीवन दिने, हाम्रो चर्चाको विषय हुन्छ नि वैवाहिक पद्धतिमा। पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल। मान्छेको कुल घिमिरेको कुलबाट विश्वनाथ घिमिरे जन्मिनु भयो। विश्वनाथ घिमिरे मरेपछि त्यो ठाउँमा शहादत प्राप्त गर्ने हिम्मत भएका फुलका थुङ्गाहरू फेरि हुर्किनुपर्छ उनका जराबाट। धेरै चर्चा गर्नुभयो, तपाईँले त्यति ध्यान पुर्याएर सुन्नु भएन। जसले दर्जनभन्दा बढी समालोचना गर्नुभएको छ नवीनजीले, भारतको कालेबुङमा हुनुहुन्छ, कलेजमा पढाउनुहुन्छ, भाषा साहित्यको उत्थानका निमित्त भाषा सङ्ग्रामी हुनुहुन्छ। चान्चुने मान्छे यो परिवारबाट जन्मेको छैन। यही परिवारकी अर्की सदस्य जो उषा शर्मा, उहाँ अल इन्डिया रेडियो गान्तोकमा बसेर समाचार भन्नुहुन्छ, साहित्यिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हाम्रो भारततिर जाँदाखेरि निरन्तर भेटघाट हुन्छ। नवीनजी कहिले हामी कलकत्तामा भेट्छौँ, कहिले आसाममा भेट्छौँ, कहिले मिजोरममा भेट्छौँ, कहिले दार्जिलिङमा भेट्छौँ। भाषा साहित्य कला संस्कृति भनेर हिँड्नुहुन्छ। यही विश्वनाथ घिमिरेको रक्तबीज हुँ उहाँ। त्यसले पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल, भोटमा हाँसे पाउमा मर्छन् पूजाका लाखौँ फुल। पूजाका लाखौँ फुलहरू हो उहाँहरू। त्यो फुल त्यहीँ झर्छ, त्यहीँ मल हुन्छ र त्यो हुर्केर फेरि अरू बिरुवाहरू उम्रिन्छन् र यत्र यत्र थुङ्गा फुल्छन्। त्यो फुल नै परिवारको सदस्य हुनुका नाताले तपाईँ सबै घिमिरेहरू त व्यक्तिगत रूपमा भन्ने हो भने तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरू चान्चुने मान्छेको रूपमा हुनुहुन्न। त्यस अर्थमा आगामी दिनका कार्यक्रममा कुनै पनि घिमिरे नछुटोस्, बाहुननागीका सचेत नागरिकहरू कोही नछुटुन्। बाहुननागी मात्र होइन, झापालाई नेतृत्व गर्नेहरू, पूर्वलाई नेतृत्व गर्नेहरू, सिमाना पारीको भूगोलमा बस्नेहरू पनि यस्ता कार्यक्रममा आइदिनुपर्छ। शहादत भनेको मजाकको कुरा होइन, जीवन बलिदान गर्ने कुरा मजाकको होइन। यस्ता कार्यक्रममा हाम्रो सहभागिता भयो भने यो प्रशिक्षण कार्यक्रम हो। विद्यार्थी भाइ बहिनीहरूको निमित्त विशेष आजको दिन सबभन्दा महत्त्वपूर्ण छ। हाम्रा अग्रजहरूले राजनीतिमा बाटो बिलाइरहेका छन्, हाम्रा राजनीतिक नेताहरू तस्करीमा छन्, कतिपय चोरी धन्दामा छन्, विदेशका गुप्तचर छन्, विदेशलाई हाम्रा फाइलहरू गोप्य फाइलहरू पठाउँछन्, मुलुकमा शान्ति सुरक्षा अमन चैन काम गर्न उदासीन छन्। तर त्यहाँभित्र राम्रा मान्छेहरू पनि छन्, राम्राहरू ओझल परेको वर्तमान हामीसँग छ। तर विश्वनाथ घिमिरेहरू जसले आफ्नो जीवन दिए, उनीहरूले मुलुकलाई स्वाधीन बनाउनका लागि, बलियो बनाउनका लागि, बलशाली बनाउनका लागि चेतनाको बिउ छर्दै छर्दै कहिले भारत प्रवासमा, कहिले नेपालका कुना कन्द्रमा पुग्नुभयो। त्यत्तिकै कल्पना गर्नुहोस् त, सुवर्ण शमशेरको हातबाट कलकत्तामा दुईटा काङ्ग्रेसलाई एकीकरण गर्दाखेरि उहाँलाई सुवर्ण शमशेरले सदस्यता दिएको थियो पार्टीको, त नेपाली काङ्ग्रेसको सदस्य होस् भनेर उहाँलाई परिचय दिएको थियो सुवर्ण शमशेरले। नेपालको प्रजातान्त्रिक आन्दोलनमा सुवर्ण शमशेर कहिले बिर्सिनु नहुने नाम हो। त्यस्ता व्यक्तिका हातबाट पवित्र पार्टीको सदस्यता ग्रहण गरेको मान्छे बाहुनडाँगीको कुनामा आएर प्रजातन्त्रको बिउ रोप्ने मान्छेले शहादत दिनुभयो, यो मजाकको कुरा हो। त्यस अर्थमा यस्ता कार्यक्रमले हामीलाई गम्भीर बनाउँछ, यस्ता कार्यक्रम हामीले हामीलाई सचेत बनाउँछ, यस्ता कार्यक्रमले हामीलाई जागरुक बनाउँछ। यस्ता कार्यक्रमले त यहाँ सहभागिता हुनु भनेको चान्चुने कुरा होइन। जन्मायो बाहुनडाँगीले, शहादत प्राप्त गर्ने शहीद जन्मायो बाहुनडाँगीले, मुलुकका नेताहरू जन्मायो बाहुनडाँगीले, अब्बल दर्जाका कृषकहरू जन्मायो बाहुनडाँगीले, वातावरण, पर्यावरण आदि जीवजन्तुको रक्षा गर्नुपर्छ भनेर हुलका हुल मानिसहरू बाहुनडाँगीले जन्मायो। हात्तीले पनि जन्माइरहेको छ यहाँ मानिस। अनेक भाषी, अनेक समुदाय, अनेक चेतना भएका, राजनीतिक आस्था भएका मानिसहरू पनि एक ठाउँमा ल्याउने काम यो प्रतिष्ठानले गरेको छ। यो प्रतिष्ठान यस मानेमा धन्यवादको पात्र छ। म देखिरहेको छु यो मुलुकलाई हाँक्न सक्ने, जिल्ला हाँक्न सक्ने, प्रदेश हाँक्न सक्ने, केन्द्रीय सङ्घमा पुग्न सक्ने क्षमता भएका एक से एक साथीहरू, विद्वानहरू, बुद्धिजीवीहरू यो भेगमा हुनुहुन्छ। यो भेगमा बसेर योगदान गर्नुभएको छ। हामी सबै एकमुष्ट भएर अगाडि बढौँ। म राजनीतिक आन्दोलनको मान्छे, राजनीति मलाई प्यारो लाग्छ, तर राजनीतिभन्दा पृथक ठाउँ पनि छ है भनेर म संचार क्षेत्रमा आएँ, भाषा साहित्यको क्षेत्रमा आएँ। राजनीतिक क्षेत्रमा भन्दा त्यो क्षेत्रमा बढीभन्दा बढी काम गर्न सकिन्छ, त्योभन्दा बढी जनसम्पर्क गर्न सकिन्छ, त्योभन्दा धेरै धेरै देशहरू परिक्रमा गर्न सकिन्छ। त्यस अर्थमा भाषा, साहित्य, कला र संस्कृतिको उत्थान र विकास, त्यसको वैभव निर्माण गर्नका लागि विद्यार्थी साथीहरूमा, यहाँका जागरुक मानिसहरूमा चेतना भर्ने काम पनि आजको दिनले प्रदान गरोस्। आजको दिनले हामीलाई यही आशीर्वाद दिनेछ। शहीदहरूको आशीर्वाद जसले प्राप्त गर्छ त्यो महान कुरा हो। अन्त्यमा म भन्छु, शालिक राखिएको छ बाहुनडाँगीमा। त्यो शालिक भनेको एउटा स्वयंमा सन्देश हो। त्यो बाहुनडाँगीको बजारभित्र, बाहुनडाँगी क्षेत्रभित्र, पूर्वी द्वारमा गलत कामहरू गरिनु हुँदैन। शहीदको आँखाले हेरिरहेको छ, तस्करी धन्दामा लाग्नु हुँदैन, मातेर हिँड्नु हुँदैन, दुर्व्यवहार गर्नु हुँदैन, दुर्वचन बोल्नु हुँदैन। न्याय, समानता र स्वाधीनताका लागि उनीहरू लडे भने त्यो बाटोमा म हिँड्छु भन्ने शपथ खाएको थियो र न हामीले शहीदको शालिगलाई, प्रतिमालाई स्थापना गऱ्यौँ। बाहुनडाँगी एउटा सन्देश बन्न सकोस्, शहीदको सपना पुरा हुन सकोस्। शहीदको सपना आफै पुरा हुँदैन, हामी कर्मशील मानिसहरू उहाँको भावना, विचार र सिद्धान्त र दर्शनसँग प्रभावित भएर इमान बेचेनौँ र निष्ठापूर्वक हिँड्यौँ भने त्यो सबभन्दा ठुलो श्रद्धाञ्जली हुनेछ। म अन्त्यमा विश्वनाथ घिमिरेलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। विश्वनाथ घिमिरेको परिवार शहादत दिन अग्रसर रहोस्।